अमेरिकाको हो कि नेपालका काइते नेताको? अमेरिकाको राजदूतको हैसियत के हुन्छ? नेपाल सरकारको सहसचिव भन्दा जुनियर हुन्छ।
सन्दिप लामिछाने भनेको जसरी भए पनि होस् युएसए पुग्नुपर्छ, त्यो चाहे दबाबमा होस् चाहे जसरी होस् सन्दिप लामिछानेले यो वर्ल्ड कप खेल्नुपर्छ।
रेडी, यही सडकमै खाना पकाएर खाना रेडी को सडकमै खाना पकाएर खाना रेडी को साँच्चीकै हो, साँच्चीकै हो, भरेको बाटो त होइन नि। यहाँ बेलुकासम्म बस्छौँ हेर्छौँ कतिजनाले भन्नुभएको रहेछ।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil नेपालको एक मात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
सरकारले प्रयास गरेको छैन। अहिले टाढा गएन, क्यानको अध्यक्ष चतुरबहादुर चन्द चाहिँ अमेरिका जान हुने अनि एउटा खेलाडी जान नहुने। अब तपाईँको यो दोष अमेरिकाको हो कि नेपालका काइते नेताको? अमेरिकाको राजदूतको हैसियत के हुन्छ? नेपाल सरकारको सहसचिव भन्दा जुनियर हुन्छ। र अहिले पनि के अधिकार छ नेपालको परराष्ट्र मन्त्रीलाई भने, तपाईँले कति सुन्नुभएको छ ओहदाको प्रमाणपत्र भने बसेका छौँ दुई चारजना साथीहरू, नसोच्नु होला, यो संसारभरि गएको छ। नेपालको एक नम्बर कार्यकारी प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहालको निवास बालुवाटार अगाडि छौँ हामी। त्यो भएको हुनाले म अहिले पनि भन्छु, पर्सि 20 गते संसद खुल्दैछ। संसदको पहिलो दिनको रोस्टरमा अहिलेसम्म संसद खुलेको थिएन। हामी पहिलो दिनमै संसदमा उभिएर सन्दिप लामिछानेलाई भिसा दे भनेर परराष्ट्र मन्त्रीलाई जवाब माग्छौँ। हामी सडकमा गर्छौँ। आज बेलुकासम्म, भोलि बिहानसम्म पुष्पकमल दाहाल प्रचण्डले कूटनीतिक नोट पठाएर सन्दीपको यदि भिसा दिँदैनन्, दिन लाउँदैनन् भने हाम्रो माग के हुन्छ भने अहिलेको प्रधानमन्त्रीले कि त राजीनामा दिनुपर्छ कि त तपाईँको अमेरिकन राजदूतलाई फिर्ता पठाउनुपर्छ। हामीले त्योतिर जानु पर्यो। दिइरहेछन् किन भनेर जवाब माग्छ। आज हामीले यसरी जवाब दिइरहेछौँ। त्यो भावनाले म अहिले पनि के भन्न चाहन्छु भने यहाँभन्दा उता
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने sekuwa and restro।
Nepal furniture factory, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
हामी कि त बालुवाटारको गेटभित्रै जाउँ र त्यहीँभित्र बसौँ सक्ने भए होइन। त्यो अब तिमीहरूलाई जाने हो भनेर मजा लाग्छ, अहिले एकछिनपछि गोली हान्छ यहाँ तिमीहरूलाई, असुर ग्यास हान्छ। हामीले अस्ति सिंहदरबारको निन्दा, आज हामी कति छौँ? 1000 जना छौँ, तर त्यतिखेर हामी 55,000 थियौँ। खै त हामीले तोडेकै हौँ। तर म भन्छु शान्तिपूर्ण आन्दोलन हेर्नुहोस्, संसारको सबभन्दा ठुलो, तपाईँलाई अहिले सुन्दाखेरि अल्छी लाग्छ, तर कुनै पनि राज्य सत्ताको शासकलाई ढाल्ने भनेको शान्तिपूर्ण आन्दोलनले हो। मजाले बसिदिउँ, यहाँ हामीलाई हटाउन सक्दैन, पुलिसले हट्छ भन्दैन।
हामीले बुझेका छौँ क्या, हामी टियुमा जाँदाखेरि सन्दीपको बलिङ होइन हामीले गर्व गरेका छौँ, त्यो हारेर होस् त्यो चाहे जित्यो होस्। हिजोको दिनसम्म हामी क्रिकेट बुझेका थिएनौँ, हामी इन्डियाको क्रिकेट पनि हेर्दैनथ्यौँ, हामी अस्ट्रेलियाको क्रिकेट पनि हेर्दैथ्यौँ। तर जुन दिनदेखि सन्दीपले जुन एउटा क्रिकेटमा एउटा छाल ल्याए त्यहाँदेखि ए क्रिकेट त साँच्चीकै महत्त्व रहेछ, यसले त हाम्रो देशप्रति त राम्रो प्रगति हुँदो रहेछ भन्ने कुरा जब हामीले बुझ्यौँ त्यहाँदेखि मात्रै हामी टियु ग्राउन्डमा गएर क्रिकेट हेरेका छौँ। त्यसैले यो नेपाल सरकारले त के बुझाएको छ?
नेपाल सरकारले बुझेन आज, के भन्नुहुन्छ?
नेपाल सरकारले बुझै छैन, केही बुझाएको छैन, केही बुझाएको छैन।
केही पनि बुझेको छैन।
सन्दिप लामिछानेलाई हामीले बुझाएको छौँ, सन्दिप लामिछानेलाई हामीले बुझाएको छौँ। हिजो अस्तिको म्याच हेर्नु पनि तपाईँले टेस्टमा हेर्नु न, क्यानाडासँग हारिदिइराखेको छ यार, क्यानाडासँग हारिदिइराखेको छ। त्यति बेला सन्दीपको त्यहाँ भएको थियो भने भूमिका के हुन्थ्यो?
त्यो हार्नु भनेको सन्दीपको कमी हो।
सन्दीपको कमी हो यो, बकेता सन्दीपको कमी हो। एउटा टिममा जस्तै एउटा राम्रो टिममा जो बाइकको ठाउँमा है क्रस फायर भएको थियो भने म छिटै घर पुग्थेँ। महत्त्व त हुन्छ नि त खेलमा, एउटा टिममा महत्त्व त हुन्छ नि त, एउटा सिनियर प्लेयरको स्ट्राटेजीले होस् त्यो चाहे बलिङले होस्। त्यही भएर सन्दिप लामिछाने भनेको जसरी भए पनि होस् युएसए पुग्नुपर्छ, त्यो चाहे दबाबमा होस् चाहे जसरी होस् सन्दिप लामिछानेले यो वर्ल्ड कप खेल्नुपर्छ।
उहाँले भनिसक्नु भएको छ।
यही सडकमै खाना पकाएर खान रेडी को को? सडकमै खाना पकाएर खान रेडी को को? साँच्चीकै हो, साँच्चीकै हो, भनेको बाटो त होइन नि। यही बेलुकासम्म बस्छौँ, हेर्छौँ, कतिजनाले भन्नुभएको रहेछ।